साथीहरू नमस्कार। आज चाहिँ हामी कृषि लेसन अन्तर्गत घाँस कटिङ गर्ने कसरी यो चाहिँ मकैबारीभित्र भन्ने विषयको थोरै भिडियो हो। यो त्यस्तो विशेष जानकारी त होइन, तर घाँस कटिङ गर्नु पनि धेरै ठुलो महत्त्वपूर्ण कुरा हो है। त्यो चाहिँ अहिले हामी मकैबारीभित्र मकैलाई चाहिँ झाडी सुधार भन्छ नि, हो त्यस्तै मकैबाट चाहिँ घाँस निकाल्ने अनि मकै पाक्दै पनि गर्छ, यो बाख्रालाई घाँस पनि हुन्छ भनेर मकैबारीभित्रबाट घाँस निकाल्दैछौँ है साथीहरू। अनि हाम्रो यो घाँस कटिङ गरेको भिडियोहरू तपाईँहरूले चाहिँ कुन कुन ठाउँबाट हेरिरहनु भएको छ यसो कमेन्ट पनि गरिदिनु होला, कहाँ कहाँको साथीहरूले चाहिँ हाम्रो कृषिको भिडियोहरू हेर्नु हुँदो रहेछ भनेर। हामी आज चाहिँ यहाँ जम्मा घाँस कटिङ गर्ने कलाकारहरू चाहिँ जम्मा तिनजना छ, एकजना छोरो, खै यता अनुहार देखाउनु यतापट्टि।
Hello guys.
त्यो छोरो भयो, अर्को श्रीमती यतातिर। ल यता अनुहार देखाउँछ साथीहरूलाई। हेलो हेलो डार्लिङ, यता आउनु यतातिर। ओ यहाँनिर साथीहरूलाई अनुहार देखाउनु भयो होइन। यहाँनिर मेरो डार्लिङ, हामी तिनजना छ कलाकारहरू चाहिँ।
हाई।
कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोहरू कस्तो लागिरहेछ तपाईँहरूलाई, बेला बेलामा टुच्च कमेन्ट गरिदिनु होला।
यो चाहिँ के अरे रानी तपाईँले?
यसलाई अलिकति सँगालेर यता यता मिलाएको लागौँ आफ्नो कामतिर है।
कुरको लुङ्गै।
लाभो चाहिँ कुट्ने भयो, हावाहुरीले मकै ढालेर चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा चाहिँ हामी तामाङ ल्याङ्ग्वेजमा कुरा गर्दै थियौँ। यस्तै छ कृषिको जिन्दगी, गाउँघरमा बसेर काम गर्न रमाइलो छ होइन, परिवारसँगै बसेर। अनि हाम्रो भिडियो हेर्न त तपाईँहरूलाई धेरै राम्रो छ, तर वास्तविक जीवन चाहिँ अब यस्तै हो, सङ्घर्षपूर्ण नै छ। तर सङ्घर्ष भए पनि तपाईँको के छ भने विदेशको मरुभूमिमा, विदेशको भूमिमा काम गर्नु हेरेर चाहिँ आफ्नो परिवारसँगै चाहिँ काम गर्दाको फेरि
मजा सबै।
मजा नै फरक छ भन्न सकिन्छ, बुझ्न सकिन्छ होला। विदेशमा त यस्तो पैसा त हुँदैन, जति गरिन्छ त्यति चाहिँ बाँच्नको लागि आधार चाहिँ छ अहिलेसम्मको लागि। अब त्यसमा चाहिँ ठुलो ठुलो बिजनेसम्यान बन्न त सकिन्न होइन, जस कृषिमा अरूलाई जागिर दिएर कृषिको चाहिँ उद्योग बनाउनु त हामी सक्दैनौँ होला, तर जो आफ्नो परिवार बाँच्ने आधार चाहिँ कृषिमा यो हो है भनेर देखाउँछ। यो चाहिँ अन्य जनावरहरूले खाएर यस्तो नष्ट बनाएको छ। यो चाहिँ घाँसहरू कटिङ गर्छौँ हामी, कटिङ गरेर यसलाई चाहिँ के भन्छ तामाङ भाषामा ताङसेङ्बा भन्छ। ताङसेङ्बा भनेको चाहिँ अर्को बाली लाउनलाई चाहिँ ठाउँ तयारी गर्दैछौँ हामी घाँस कटिङ गरेर। मकै अलिकति पाकेको छैन, करिब अब 5-7 दिनमा यो मकै टिप्नु हुन्छ। 5-7 दिनमा मकै टिप्दाखेरि चाहिँ जमिन खुल्ला भयो, यो घाँसहरू कटिङ भयो भने अर्को बाली नेक्स्ट बाली लाउन सजिलो हुन्छ। नेक्स्ट बाली के के लाउने भनेर तपाईँहरूले कमेन्ट गर्नु खोज्नु भयो होला। नेक्स्ट बाली अब यहाँ मकै पनि हुन्छ, गेडागुडी दाल अन्तर्गतका गेडागुडीहरू पनि लाउँछौँ, त्यसको लागि तयारी हो। विशेष चाहिँ यो घाँस कटिङ भनेको चाहिँ अब यस्तै हो कि घाँस कटिङ गर्नलाई के हतियार प्रयोग गरिन्छ भन्ने कुरा होला। यो यसलाई हाम्रोतिर चाहिँ कचिया भनिन्छ, तपाईँहरूकोतिर यसलाई के भनिन्छ पनि, यसलाई के भनिन्छ तपाईँहरूतिर, हाम्रोतिर चाहिँ कचिया भनिन्छ, त्यो पनि कमेन्ट गर्नु होला तपाईँहरूतिर के भनिन्छ। आजको भिडियो हामी धेरै लामो किन बनाउनु भनेर हल्का फुल्का छोटै बनाउँछु। आजको भिडियो चाहिँ यति मात्रै है। हस्, धन्यवाद, नमस्कार।